बीजेपीले खासै हामीलाई दिने केही होइन। राजु विष्टज्यूलाई पनि हामी दोष लाउँदैनौँ, गर्छु भन्ने उत्साह उसँग भए तापनि एउटा गोर्खाकै छोरो भएकोले त्यति त मनमा होला, म हुँदाखेरि चाहिँ साला गोर्खाल्यान्ड बनाउनु पाएँ त भन्ने उसँग पनि होला। 11 जात गोष्ठीलाई चाहिँ मेरै हातले ट्राइबलको सर्टिफिकेट दिनु पाए त धन्य हुन्थ्यो भने उसँग पनि छ। तर विवश सत्तामा केन्द्रमा गोर्खा मन पराउने पार्टी छैन। यो कुराको व्यवहारिकतालाई जबसम्म पहाडले हेर्दैन हामी मिसलिड हुन्छौँ। अनि देशकाल परिस्थिति आजको परिप्रेक्ष्यमा गोर्खाको हितार्थ, गोर्खाको हित चिताउने कुनै सरकार नभएको कारणले हामी प्र्याक्टिकल बनाउँ र योपालिको मतदान निश्चय नै एउटा व्यवहारिक विचारधारामा तपाईँहरू एकाग्र हुनुभयो भने निश्चय नै एउटा आउँदो 29 अगाडि, म त यसो भन्छु, 29 अगाडि बीजेपी सोच्नलाई मजबुर हुनेछ। होइन, अब हामीले अटेरी गऱ्यो भने चाहिँ यो 29मा हाम्रो एमपी पहाडबाट हार्छ भन्ने उनीहरूमा त्यो सोच जान्छ। यही अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई, निश्चय नै उहाँहरू सम्पूर्णले यसरी हेर्नेछ भन्ने कुरामा म विश्वस्त छु। मलाई जीवनमा मरिन्जेल भुल्नै नसक्ने क्षण हो भने जब एकड 1988 सालको जुलाई महिनाको 22मा साइन हुँदै थियो, जुलाईको 2 तारिक हुनुपर्छ, that was Saturday, मलाई लाग्छ त्यो शनिबार थियो। अनि म रिजल्ट सुन्न गएको थिएँ। रिजल्ट जुलाईमा आउने होइन, त्योभन्दा अगाडि आउँथ्यो, तर अनफर्चुनेटली त्यस्ता हामीले 13 दिन स्ट्राइकभित्र हाम्रो फाइनल परेको, माध्यमिकको फाइनल परेको हुँदाखेरि हामीले फाइनल दिन सकेनौँ। पहाडभरिको दुइटै, आजको दुइटै डिस्ट्रिक्टले फाइनल सामना गर्न नसक्दा बेङ्गालले दार्जिलिङ अनि कालिम्पोङको निम्ति चाहिँ छुट्टै एउटा व्यवस्थापन गरेर झन्डै बेङ्गालमा अरू ठाउँ भइसकेको इक्जामको पछि 2 महिना जस्तो पछि हामीलाई इक्जाम गरायो। त्यसको रिजल्ट जुलाईको आसपास मात्रै दिनेवाला थियो। अनि जुलाई 2 तारिक रिजल्ट के भयो होला नि भनेर बुझ्नुपर्छ भनेर बजार गएको बेला हाट बजार, गम्पुस जहाँसुकै हाते बमहरू बनाएर बम फ्याँका फ्याँक गर्दै थियो आफ्नैहरू बिचमा, जो मर्छ मर्छ ऱ्यान्डम। अनि हामी पनि भागेर भाग गऱ्यौँ। तर अब त्यो मेच्योर नहुँदो रहेछ क्लास 10 पढेको नानी केटाउलीमा। म पिक्चर हेर्ने उताउला, एउटा साथीले भन्यो फिल्म हेर्नु जानुपर्छ, ज्याकी श्रफको फिल्म लागेको छ भन्यो। अनि हामी जो गयौँ, मान्छे बमले 2जना लड्यो 3जना भनेको सुनिरहँदाखेरि पनि अब त्यो बेला कमन थियो बम फ्याँक्नु र बम पड्किनु, पटेका दसैँमा पड्क्यो जति पनि मान्दैन थियो। हामी सामान्य रूपमा नोबेल्टी हलतिर फिल्म लागेको छ, मेन रोडबाट चाहिँ नजाउँ, सिआरपीहरूले पक्रिनु सक्ला, बम फ्याँका फ्याँक छ। हामी गम्पुसबाट छेडबाट गएर मुनि मुनि सप्तर्षीको त्यहाँबाट निक्लेर चाहिँ नोबेल्टी हल निक्लिनुपर्छ र फिल्म हेर्नु जाँदै गर्दा गम्पुसको अगाडि एउटा फ्याट, त्यति बेला फ्याट गाडी थियो है, फ्याटबाट कसैले एउटा रोलमा के फ्याँक्यो फ्याँक्यो, एउटा साथीले भन्यो बम भन्यो, नभन्दै त्यो बम पड्किसकेको रहेछ। अनि म अचेत भएँ, अचेत त कस्तो भएँ, लडिनँ, म कुद्दै गएछु। तल मिज्यू होटेल नागिसक्दा कसैले भन्यो तिमीले टेकेको पहिलामा खुन छ, कसैले कराएर भने, आइमाईले एउटा दिदीले कराएर भन्यो भाइ तिमी हिँड्दै गरेको पहिलामा के छ नानी, खुन निक्लिँदैछ, के भयो तिमीलाई? मैले भने मैले अचालेर भनेछु मलाई सिआरपीले गोली हिर्काएको छ। मैले उँधो फर्केर हेरेको छुइनँ कि मेरो अन्ध्रभुँडी झरेको होला, सायद त्यो कारणले खुन झर्दैछ भन्ने सोचेँ, तर खासै त्यस्तो होइन रहेछ, मेरो खुट्टामा त्यो बम लागेको रहेछ। अनि निकै तल पुगेपछि जब खल्चाङ खल्चाङ भयो, मैले त मल्लीतिर फर्केर हेरिरहेको थिएँ, मल्ली कहिले पुग्नु भनेर सोच्दै थिएँ। म जस्ट त्यो परको मिज्यू होटल काटेर अलिकतिर मुर्दाहाटीको छेउतिर पुग्दै थिएँ। त्यति बेला म मल्लीतिर हेरेर मल्ली कहिले पुग्नु भन्दै थिएँ। मेरो लक्ष्य त त्यो त्यस्तो हुँदो रहेछ नि त, दिग्भ्रमित भन्छ नि, कता हो कता, त्यस्तो हुँदो रहेछ। त्यसो भन्दै गर्दा दुई तिनजना केटाले खुन निक्ल्यो खुन निक्ल्यो, ओ भाइ बस त्यहाँ भनेर भन्दाखेरि चाहिँ मैले टप बुट भन्ने जुत्ता हुन्थ्यो, केही माथिसम्म लगाउने खालको जुत्ता लगाएर हिँड्दै गर्दाखेरि चाहिँ त्यो खुन भित्र बाहिर जुत्ता गर्दाखेरि पिचिक पिचिक निक्लिँदो रहेछ। त्यति बेला थाहा भयो, मैले हेर हेर भनेर उनीहरूले पक्रेर जब मलाई पक्रेर चाहिँ बस यहाँ के भएछ भनेर जुत्ता खोलेर हेर्दा चाहिँ खुट्टामा बम लागेको रहेछ। अनि मलाई हस्पिटल लगियो। हस्पिटलमा अरू म जस्ता 8जना अघिबाटै त्यसम्म घाइतेहरू ल्याइसकेको थिएछ। कतिको अन्ध्रा थिएन, कतिको गिदी थिएन। त्योभित्र मलाई लागेको चोट सामान्य लाग्यो, तर म लामो बिमारी भएँ। त्यसपछि धेरै लामो पीडाहरू सहेँ मैले, झन्डै 2-4 महिना बिछौनामा बसेँ, ट्रिटमेन्ट गरियो अनि ट्रिटमेन्टद्वारा जाति भएँ। अनि आज पनि त्यो छोस्काले हिँडेको बम ले कतै हिँड्दाखेरि असुविस्ता हुन्छ, विशेष ओह्रालोमा। त्यो कुरा चाहिँ जीवनमा न हिजो भुलिएको छ न आज न यो मरिन्जेललाई रहने याद हो, जो 86ले दिएको एउटा चोट भनौँ या याद भनौँ, त्यो चाहिँ छ।
86मा गोली चलेको यो मेन रोड यो 2026मा 40 वर्ष लाग्छ। शहीद बनेको सपना, जुन सपना देखेर शहीद बनेको थियो, आज सपनै रह्यो। जुन उद्देश्यले आन्दोलन गरिएको थियो गोर्खाल्यान्डको निम्ति, त्यो आजसम्म अधुरै छ। अनि हिजो आन्दोलनमा हामीले पनि सपना देखेरै आन्दोलन गरेको थियो। आज पनि आन्दोलनमै छौँ। आज हामी आन्दोलनदेखि भागेका छैनौँ। आज पनि हामी आउने भावी पिँढीलाई सपना नै देखाइरहेको छौँ। कति दिनसम्म देखाउने सपना? सधैँ गोर्खाको शिर झुकेको छ, झुकाएको छ, आफ्नैले झुकाएको छ, शिर पनि झुकाएको छ, हामीलाई झुकाइएको पनि छ। यो 2026 लागेको छ, अब चाहिँ नझुक्क्यौँ। आएरै आफूलाई लाग्यो, अब लाग्छ नि, आफू पनि खदुवा उठाएकै हो नि त, होइन? जिएनएलएफ र जिबिसीमा विभक्त भएकै कुरा हो नि त, होइन? त्रास थियो नि त। सन्चोले को सुतेको थियो 86मा, 87मा, 88मा? कोही पनि सन्चोले सुतेको थिएन, होइन? पुलिस प्रशासन भन्दा त पछि गएर आफ्नै दाजुभाइमै डरको सृजना भएको, त्रास त्यो भयो, त्यो त हामीले भोगेको हो नि त, होइन? यो कसैले निम्ताएको होइन, हामी आफैले निम्ताएको कुरा, हामीले आफैले सृजना गरेको, क्रिएट गरेको कुराहरू। हामी आपसमा फुट्यौँ भने, आपसमै लडाइँ गऱ्यौँ भने हाम्रो मूल मुद्दा चाहिँ भँगालिन्छ, मूल मुद्दाबाट हामीलाई डाइभर्ट गराउँछ र डाइभर्ट गराउनुकै निम्ति हाम्रो अरिजिनल शत्रुहरूले हाम्रै दाजुभित्र, भाइभित्र नै शत्रु जन्माएर अहिलेसम्म 86मा गोली पड्केको यो मेन रोड, शहीद जन्माएको, शहीद बनेको यो मेन रोडले आज 40 वर्षसम्म पनि, आज 2026मा पनि गोर्खाल्यान्डकै प्रतीक्षामा छ। र हामी फेरि एकपल्ट यही मनन चिन्तन गरौँ कि हामी कस्तो रूपले युनाइटेड हुने, कस्तो रूपले, कि मुखले मात्रै भन्ने कि मनबाटै भन्ने कि विवेकले भन्ने हो। त्यो चाहिँ गोर्खाल्यान्ड माग्ने तमाम राजनीतिक दल, अराजनीतिक सङ्गठन, व्यक्ति विशेष, जसले भारतमा गोर्खाहरूको आफ्नै एउटा छुट्टै राज्य हुन्छ भन्ने जो छ, उनीहरू प्रतिक्रिया हो है लाग्छ। र सबैलाई आह्वान हो, गोर्खाल्यान्डको निम्ति, गोर्खाको निम्ति फेरि हामी फेरि एकपल्ट सबै हिजोको विगतको तितोहरू, नमिठोहरू, शत्रुताहरू सबै भुलेर हामी वैचारिक रूपले, मानसिक रूपले, शारीरिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले हामी एक हौँ भन्ने मेरो आह्वान, रिक्वेस्ट, निवेदन सबैलाई।